नमस्कार दर्शकबिन, फेरि पनि यहाँहरूलाई स्वागत छ र फेरि नयाँ अपडेटको साथ म आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो 6 नम्बरमा चाहिँ यो चौथो प्यानल बक्सहरू राख्ने काम अगाडि बढिरहेको छ। जुन यो क्रेनले यो प्यानल बक्सहरू ओसार्ने काम भएको छ भने यो क्रेनले अब यो 4 नम्बरको यो प्यानल बक्स फाउन्डेसनमा प्यानल बक्सहरू फिक्सिङ गर्ने काम अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी यो क्रेनको सहायताले यो ट्याक्कै यसमा राखिन्छ भने तल चाहिँ यसको नट बोल्टसँग यसको नटहरू फिक्स गर्ने काम गरिन्छ। यहाँ लेभलहरू मिलाउने काम भइसकेको थियो भने अब यसमा यो बोल्ट फिक्सिङ गर्ने काम भइरहेको छ। र दर्शकबिन देख्न सक्नुहुन्छ यो चारवटै प्यानल बक्सहरू राखिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ क्रेनले ल्याइ यो उठाएर यहाँ ओसारेको थियो भने त्यसमा चाहिँ यो नट बोल्टहरूसँग फिक्सिङ गर्ने काम भइरहेको छ। र यो 6 नम्बरमा तीनवटा प्यानल बक्सहरू हिजो मात्रै राखेको थियो भने यो चौथो प्यानल बक्स चाहिँ आज फिक्स गरिएको छ। र निरन्तर अरूमा पनि काम लगातार धमाधम भइरहेको छ।
फाइनली हाम्रो यो 6 नम्बर चारवटै बक्सहरू राखिसकेको छ भने अब यसमा मात्र फ्लोर लाइट थप गरेर चाहिँ वायरिङ गर्यो भने यो 6 नम्बर हाइमास्टको पोलमा अब चाहिँ झलमल्ल फ्लोर लाइटहरू बल्नेछ।
अब यो फिक्स गर्ने काम भइरहेको छ भने
बाँकी काम यसमा फ्लोर लाइट थप्ने मात्रै बाँकी रहेको छ।
र यता अगाडिको बाटो पनि सम्हाउने काम भइरहेको छ भने यहाँ खेलाडीहरू पनि आज निकै नै यो त्रिवी क्रिकेट मैदानमा आउनुभएको छ। र यहाँ अगाडि पनि यो माटो सम्याउने काम पनि यो डोजरले भइरहेको छ र यो प्यानल फाउन्डेसनहरू राख्ने काम पनि भइसकेको छ। यो भर्याङ चढेर अब यो बेल्टहरू निकाल्ने काम हुन्छ भने यहाँ नट बोल्टहरू फिक्स गरिसकेपछि अब यसको माथि यहाँ माथि चढेर यसको बेल्टहरू फुकाउने काम हुँदैछ दर्शकबिन। यो सकेसँगै यो 6 नम्बरमा फाइनली सबै चारवटै यो बेल्ट फुकाइसकेको छ भने अब चारवटै प्यानल बक्सहरू यो 6 नम्बरमा राख्ने काम सम्पन्न भइसकेको छ दर्शकबिन। अब यो सम्पन्न भएसँगै अब यसमा चाहिँ यो वायरिङको काम र केबलिङको काम मात्र बाँकी रहन्छ भने यसमा फ्लोर लाइट जोडिसकेपछि यसमा अब काम भने लाइन छोड्ने अनि वा पावर सप्लाई गर्नेदेखि लिएर कन्ट्रोल बक्सहरू राख्ने काम मात्र बाँकी रहेको छ। बाँकी भने फ्लोर लाइट जोड्ने मात्र काम यो 6 नम्बर हाइमास्टमा। र दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो सम्पूर्ण प्यानल बक्सहरू ओसार्ने कामदेखि लिएर यो प्रत्येक हाइमास्टमा यो प्रत्येक यो ओसार्ने काम भइरहेको छ। यो क्रेनद्वारा यो प्यानल बक्सहरू ओसार्ने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन यो प्यानल बक्सहरू यो 1 नम्बरतिर यो तर्फ यो लगिँदैछ भने यो 6 नम्बरमा रहेको एउटा प्यानल बक्सहरू जुन थियो त्यो 1 नम्बरमा ल्याइँदैछ भने 6 नम्बरमा चाहिँ अर्कै प्यानल बक्स लगेर फिक्स गरिएको छ भने यो अब 1 नम्बरतर्फ यो प्यानल बक्सहरू ओसार्ने काम भइरहेको छ। निकै नै त्रिवी क्रिकेट मैदानमा तीव्रताको साथ काम भइरहेको देख्न पाइन्छ दर्शकबिन। यो फ्लोर लाइटतर्फ पनि प्यानल बक्सको काम र यहाँ अन्य काम पनि निरन्तर अगाडि बढिरहेको छ निकै नै। र यो जुन प्यानल बक्स ओसारेको थियो दर्शकबिन यो 1 नम्बरमा फिक्स हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ 1 नम्बरमा यो सरसफाइको काम सकिए लगत्तै यहाँ नट बोल्टमा मिलाउने काम भइरहेको छ। क्रेनको सहायताले यो प्यानल बक्सलाई उठाएर 6 नम्बरबाट ओसारिएको थियो भने 6 नम्बरमा चाहिँ लगेर फिक्स गरिसकेपछि यो 1 नम्बरमा पनि प्यानल बक्सहरू जडान गर्ने काम भइरहेको छ। दुईवटा जडान गरिसकेपछि यो आज यो तेस्रो प्यानल बक्सलाई जडान गरिँदैछ। यसरी यो क्रेनको सहायताले फिक्स गरिसकेपछि अब यो खोलिन्छ भने फाइनली दर्शकबिन यो तेस्रो प्यानल बक्स पनि यो 1 नम्बरमा जडान गरिसकेको छ।
प्यानल बक्स जडान।
सक्नुहुन्छ दर्शकबिन, यहाँ यो बार लगाउने काम निरन्तर अगाडि बढिरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो 3 नम्बर हाइमास्टको नजिकै पुगाएको यो जाली बान्नेदेखि लिएर यो काँडे तार बान्ने काम भइसकेको थियो भने अब चाहिँ यो अगाडि यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन फ्लोर लाइटतिर पनि यो प्यानल बक्सहरू र यो प्यानल फाउन्डेसनहरू सम्पूर्ण हाइमास्टमा राख्ने काम निरन्तर अगाडि बढिरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो 3 नम्बरमा पनि प्यानल फाउन्डेसनहरू राखिसकेको छ भने 2 नम्बरमा पनि प्यानल फाउन्डेसनहरू र प्यानल बक्सहरू काम राख्ने काम निरन्तर अगाडि बढिरहेको छ र यो 4 नम्बरमा चाहिँ यो दुईवटा राखिसकेको छ भने त्यसै गरी 5 नम्बरमा पनि राखिसकेको छ यहाँनिर 5 नम्बरमा र यो 6 नम्बरमा पनि 3वटा प्यानल बक्सहरू राखिसकेको छ भने यहाँ सरसफाइ काम अगाडि बढिरहेको छ र अन्य फाउन्डेसनहरू पनि राख्ने काम अगाडि बढिरहेको छ। यो प्यानल फाउन्डेसनदेखि केबलिङको अनि अरू काम सकिसकेको छ भने अब बाँकी चाहिँ यो फ्लोर लाइट जोड्ने काम मात्र बाँकी रहेको छ भने अब सम्भवतः अब फ्लोर लाइट टिम पनि अब यो छठ सकिए लगत्तै यहाँ छ र अब यो फ्लोर लाइट पनि जोड्ने काम निरन्तर अगाडि बढ्नेछ र चाँडै नै हामी चाहन्छौँ कि चाँडै नै यो फ्लोर लाइटको काम अगाडि बढ्नेछ र निकै नै हामी उत्साहित छौँ कि यो फ्लोर लाइट टिमले चाँडै नै काम गरिदियोस् अनि एनपिएलको लागि जसरी पनि यो काम सकाउनु पर्यो भनेर। एनपिएल सिजन 2 चाहिँ अब नजिकै गर्दा अब थोरै दिन मात्र बाँकी छ भने यहाँ देख्न सक्नुहुन्छ आज यो खेलाडीहरूको टोली पनि यहाँ प्र्याक्टिसको लागि आइसकेको छ भने देख्न सक्नुहुन्छ दर्शकबिन निकै नै यो टियु क्रिकेट ग्राउन्डमा यो रौनकता र यता यो फ्रेम जडान भइरहेको छ, यसमा वेल्डिङ गर्ने काम भइरहेको छ भने अब यो वेल्डिङ सकिए लगत्तै यसमा पनि जाली फिक्सिङ गर्ने काम हुनेछ भने काँडे तारहरू अनि जाली चाहिँ यहाँ लगाउने काम निरन्तर अगाडि बढिरहेको छ। र साथै यता देख्न सक्नुहुन्छ यो फ्लोर लाइटतिर पनि यहाँ प्यानल बक्सहरू राख्ने काम भइरहेको छ भने र यो प्यानल बक्सहरू ओसार्ने काम निरन्तर भइरहेको छ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन जुन 6 नम्बरबाट एउटा प्यानल बक्सहरू चाहिँ निकालेर यो 1 नम्बरमा राखिएको थियो भने यो 1 नम्बर अब यो यहाँको प्यानल बक्स चाहिँ 6 नम्बरमा लगेर ओसारिँदैछ। यो अब 6 नम्बरमा यो प्यानल बक्स राखिनेछ। 6 नम्बरको एउटा फिक्स गरेर एउटा निकालेर ल्याइएको थियो भने दर्शकबिन अब यो 6 नम्बरमा जाने प्यानल बक्स हो। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन यो 6 नम्बर हाइमास्टमा चाहिँ तीनवटै प्यानल बक्सहरू फिट गरिसकेको थियो र चौथो पनि फिट गरिसकेको थियो भने यसमा चाहिँ यहाँ भएको यो यसमा भएको चाहिँ प्यानल बक्सलाई चाहिँ एक थियो भने उताबाट अब 1 नम्बरबाट चाहिँ प्यानल बक्स ल्याएर अब यो 6 नम्बरमा फिक्स गरिँदैछ। र यहाँ फाइनली दर्शकबिन यो 1 नम्बरमा यहाँको सारिएको प्यानल बक्स थियो भने अब 1 नम्बरबाट चाहिँ प्यानल बक्स सारेर अब यसमा फिक्स गर्ने काम 6 नम्बरमा भइसकेको छ। देख्न सक्नुहुन्छ यो क्रेनको सहायताले यसरी फिक्स गरिन्छ भने यो जुन यहाँ तल देख्न सक्नुहुन्छ यो प्यानल फाउन्डेसनमा रहेको यो नट या बोल्टहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो यसको फालहरूमा टक्क मिलाएर यसमा नटहरू फिक्स गरिन्छ भने नट बोल्टमा कसेर यसरी राखिन्छ यो प्यानल फाउन्डेसन। र यसमा भएको जुन प्यानल बक्स थियो त्यसलाई चाहिँ ओसारेर एक नम्बरमा फिक्स गरियो भने एक नम्बरबाट ओसारेर चाहिँ यो 6 नम्बरमा फिक्स गर्यो। र फाइनली 3 नम्बर चारवटै प्यानल बक्स चाहिँ यो 6 नम्बर हाइमास्टमा फिक्स भइसकेको छ भने एक नम्बरमा चाहिँ 3वटा प्यानल बक्स फिक्स भइसकेको छ। देख्न सक्नुहुन्छ यसरी यो फिक्सिङ गर्ने काम हुन्छ। र यसरी नै दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो 5 नम्बरमा पनि दुईवटा प्यानल बक्सहरू राखिसकेको छ भने दुईवटा मात्र राख्न बाँकी छ। र 4 नम्बरमा पनि दुईवटा राखिसकेको छ र 3 नम्बरमा पनि राख्ने काम निरन्तर छ भने 2 नम्बरमा पनि र 1 नम्बरमा 3वटा राखिसकेको छ भने यो 6 नम्बरमा चाहिँ फाइनली चारवटै प्यानल बक्स राखिसकेको छ र फाइनली यो काम पनि सकिसकेको छ दर्शकबिन। र फेरि पनि म नयाँ अपडेटको साथ यहाँहरूमाझ आउने नै छु दर्शकबिन। र आजको अपडेट यति नै थियो र फेरि म अर्को अपडेटको साथ यहाँहरूमाझ आउने नै छु। त्यसको लागि भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न चाहिँ नबिर्सनु होला। र फेरि म अर्को अपडेटको साथ यहाँहरूमाझ आउने नै छु। अहिलेलाई चाहिँ बिदा भयो दर्शकबिन। हवस् त दर्शकबिन, नमस्कार फेरि पनि। र अहिलेलाई बिदा भए। जय देश, जय खेल,